सहकारी ठगीको मास्टरमाइन्ड मानिएका रवि लामिछानेको विरुद्धमा अर्को पनि पक्राउ पुर्जी जारी भएको छ। बिहिबार जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेसहित 12 जनाका विरुद्धमा पक्राउ पुर्जी जारी गरेको हो। जिल्ला न्यायाधीश श्यामप्रसाद श्रेष्ठको इजलासले रवि लामिछानेसहित 12 जनाका विरुद्धमा पक्राउ पुर्जी जारी गरेको हो। न्यायाधीश श्रेष्ठले संगठित रूपमा सहकारी ठगी सम्बन्धी कसुरमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 9को उपदफा 3 बमोजिम पक्राउ गर्न अनुमति दिनुभएको छ। इलाका प्रहरी कार्यालय बुटोलले पक्राउको अनुमति माग्दै अदालतमा निवेदन दिएको थियो। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ताको रकम गोर्खा मिडियामा लगेर ठगी गरेको कागजात समेत भेटिएकाले पक्राउको अनुमति दिएको अदालतले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा हीनता बोधसहित बसिरहेका रविका विरुद्धमा रूपन्देहीमा पनि पक्राउ पुर्जी जारी भएपछि उनले अनुसन्धानकै क्रममा करिब 2 महिना हिरासतमा बिताउने सम्भावना देखिएको छ। सोही मुद्दामा रविको भन्दा कमजोर प्रमाण भएकाहरू सबैजसो पूर्वपक्षका लागि थुनामा गएका कारण रविको पनि पूर्वपक्षमा कारागार चलान हुने सम्भावना देखिन्छ। झन् रविले त अनुसन्धान प्रक्रिया नै अवरुद्ध बनाउनका लागि भिड जम्मा गरेर अवरोधको प्रयास गरिरहेकोले अनुसन्धानको बाँकी काम कारागारमा नपठाई हुन कठिन देखिन्छ, किनकि रवि छुट्यो भने उनले प्रमाणहरू नष्ट गर्न थप भूमिका खेल्ने सम्भावना रहेको छ। यसअघि गृहमन्त्री हुँदा उनले प्रमाण नष्ट गर्ने, पीडितहरूलाई किटानी जाहेरी नदिन दबाब दिने र प्रहरी प्रशासनलाई दबाबमा राख्ने प्रयास गरेका थिए।
तपाईको सूचनाको साथी दैनिकी.com।